दर्शक महानुभाव नमस्कार। नेपाली नेता न्युजको न्युज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। देशभरका नेताहरूका अपडेट लिएर तपाईँहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नभुल्नुहोला, किनकि हामी तपाईँहरूमाझ निरन्तर रूपमा ताजा अपडेट दिइराखेका छौँ। बालै सरकारका मन्त्री पद र अब के हुँदैछ त, को बन्दैछ प्रधानमन्त्री, यसबारेमा जानकारी। राजसभाको किचलो सतहमा पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता। महावीर पुनले भने सांसदको पद कहिले कहिले शपथ खाने, किताब बेच्नै पर्ने भयो। गगन कुमार थापाले दिए अन्तत काङ्ग्रेसको नेतृत्वबाट राजीनामा। यसबारेमा विशेष रिपोर्टिङ आजको समाचारमा रहनेछ। र नयाँ मन्त्री, नयाँ सरकारमा को को बन्दैछन् मन्त्री, यसबारेमा जानकारी। सुशीला कार्की जाँदा जाँदै किन बदनाम हुन पुगे? दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आयोगको प्रतिवेदनले यतिखेर ठूला दलहरूका नेताहरूलाई अत्ताएको छ। जेनजी आन्दोलन छानबिन गर्न बनेको आयोगले सरकारलाई बुझाएको प्रतिवेदनमा आन्दोलनका क्रममा भएका घटनामा नेपाली सेनाका महासेनानी कर्णेल माथिका कसैलाई पनि कारवाहीको सिफारिस नगरी नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई मात्रै दोषी देखाइएको पाइएको छ। छानबिन आयोगले भदौ 23 र 24 गते जेनजी नेतृत्वमा भएको आन्दोलनका क्रममा भएका हिंसा र विध्वंसका घटना छानबिन गरी 1.5 साता अघि प्रतिवेदन बुझाएको हो। प्रतिवेदनमा आन्दोलनका क्रममा भएका घटनामा सुरक्षा निकाय अन्तर्गतका नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई दोषी देखाएर नेपाली सेनाका उच्च अधिकारीहरूलाई यसमा पारिएको छैन। नेपाली सेनामा पनि महासेनानी भन्दा तल्लो तहकालाई मात्रै कारवाहीको सिफारिस गरिएको स्रोतले जनाएको छ। प्रतिवेदनमा आन्दोलनको बेला प्रधानमन्त्री मातहत रहेको राष्ट्रिय अनुसन्धान विभागका अधिकारीहरूलाई पनि कारवाहीको सिफारिस गरिएको छ। विशेष त भदौ 23मा केन्द्रित प्रतिवेदनमा 24 गते भएका घटनामा सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभागको भूमिकाबारे कुनै व्याख्या गरिएको छैन। घटना विवरण सङ्कलन गरेर राखेको र नयाँ सरकार बनाउन प्रधान सेनापतिले भूमिका निर्वाह गरेकोमा प्रशंसा गरिएको छ। प्रतिवेदन जेनजी आन्दोलनको सूत्रधार को थियो, डिस्कर्डको सुरुवात कसले गरेको हो र आन्दोलनपछि त्यो प्लेटफर्म कसले बन्द गरेको हो भन्ने बारेमा पनि मौन रहेको स्रोतको दावी छ। प्रारम्भिक प्रतिवेदनमा नेपाली सेनाका उच्च अधिकारीहरूको कमी कमजोरीबारे उल्लेख गरिएको थियो। पछि आयोगका पदाधिकारीले ती नाम हटाए। महासेनानी भन्दा तल्लो तहका अधिकारीहरूलाई मात्र कारबाहीको सिफारिस गरिएको छ। प्रहरी र सशस्त्र प्रहरीतर्फ फिल्डमा खटिएका र फिल्डमा खटाउनेलाई फौजदारी कसुरदेखि विभागीय कारबाहीसम्मको सिफारिस गरियो, आयोग सम्बद्ध स्रोतले भन्यो। आयोग सशस्त्र प्रहरी र प्रहरीप्रति पूर्वग्राही नै देखिएको छ। सिंहदरबार, राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार जोगाउन नसकेको भन्दै त्यहाँको सुरक्षामा खटिएका सैनिक अधिकारीमाथि भने कारबाहीको सिफारिस गरिएको छैन। उनीहरूले सावधानी नअपनाउँदा महत्त्वपूर्ण संरचना जलेको निष्कर्ष भने आएको छ। महत्त्वपूर्ण सरकारी निकायको सुरक्षा गर्ने जिम्मेवारी सशस्त्र प्रहरी र नेपाल प्रहरीको मात्र नभई नेपाली सेनाको पनि हो भन्ने तहमा आयोग पुगे पनि प्रतिवेदनमा समान सेनालाई कमान्ड गर्ने र कमान्डरको भूमिकामा रहेका अधिकारीको नाम किटान गर्न हच्किएको देखिन्छ। आन्दोलनकारीले राष्ट्रपतिको कार्यालय र प्रधानमन्त्रीको सरकारी निवासमा समेत छिरेर आगो लगाउनुका साथै तोडफोड गरेका थिए। तोडफोड हुनुभन्दा अघि नै राष्ट्रपति र प्रधानमन्त्रीलाई त्यहाँबाट अन्यत्र लगिएको थियो। ती सरकारी निकायको सुरक्षाको मुख्य जिम्मेवारी नेपाली सेनामा थियो। आन्दोलनकारीलाई रोक्न आवश्यक र प्रयास नगरेको देखिएकाले केही सैनिक अधिकारीलाई कारबाही सिफारिस गरिए पनि फौजदारी कसुर वा अन्य कानुनको दफा आकर्षित गर्ने विषयमा प्रतिवेदन मौन छ। त्यस्तै तत्कालीन गृह सचिव, आइजिपी, एआइजी, डिआइजी, जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी, काठमाडौँ प्रहरी परिसरका प्रमुख, फिल्डमा खटिएका कमान्डर, संसद भवन सुरक्षा गर्न बसेका प्रहरी कर्मचारीले फौजदारी कसुर लगाउनु पर्ने राय दिएर आयोग पन्छिएको स्रोतले जनाएको छ। सिंहदरबार जलिरहँदा नेपाली सेनाले दमकल ननिकालेको, राष्ट्रपतिको कार्यालय जलिरहँदा निर्मल निवासको सुरक्षामा खटिएको सेनाको विषयमा प्रतिवेदन मौन छ। काठमाडौँ महानगरपालिकाले आगो निभाउन दमकल नपठाएको विषयमा पनि प्रतिवेदन मौन रहेको आयोगका एक पदाधिकारीले जनाए। चुनाव नतिजा आइरहेका बेला अन्तिम रूप दिएको प्रतिवेदनमा कारबाही सिफारिस पक्षमा धेरै हेरफेर गरिएको ती पदाधिकारीको दावी छ। अन्तिम समयमा आएर कारबाही सिफारिस विषयमा हेरफेर भएको सत्य हो, तर किन यस्तो गरियो भन्ने बारे बताउन सक्ने अवस्था छैन, ती अधिकारीले बताएका छन्। जसले गर्दा यतिखेर शङ्का उपशङ्का भने निकै व्यापक रूपमा देखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला रासपाको एकल सरकार बन्दैछ, जसले गर्दा देशमा उल्लास र खुसी पनि छ, किनकि एकल सरकारले बहुमत सहितको सरकार बनाउँदैछ र देशमा केही सुशासन पारदर्शिता समेत देख्न सकिन्छ भन्ने आम जनताको आशा छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले झन्डै 2/3 बहुमत ल्याएसँगै बालेन्द्र शाह बालेन देशको प्रधानमन्त्रीको शपथ लिने तयारीमा छन्। गत पुस 13 गते भएको 7 बुँदे सहमतिमा रवि लामिछाने रासोपाको सभापति रहने र बालेन शाह संसदीय दलको नेता चयन भएर प्रधानमन्त्री बन्ने उल्लेख छ। चुनाव जितेसँगै बालेन प्रधानमन्त्री बन्ने निश्चित भइसकेको छ। त्यसैले धेरैको चासो अब मन्त्रीमण्डल कस्तो बन्ला भन्ने विषय देखिएको छ। नेताहरूका अनुसार मन्त्री इच्छुकहरूले लबिङ सुरु गरिसकेका छन्। त्यस्ता सांसदहरू सभापति रवि लामिछाने भन्दा पनि बालेन शाहको वरिपरि घुम्न थालेका छन्। यही सूचना पाएर हुनुपर्छ रविले आफ्ना सांसदलाई कडा निर्देशन दिएका छन्। चुनाव लगत्तै बिरामी परेर आराम गरिरहेका उनी हिजो बुधबार ललितपुरमा आयोजित रासोपाका सांसदको अभिमुखीकरण कार्यक्रममा पुगेका थिए। सांसदलाई सम्बोधन गर्दै रविले मन्त्री बन्न भइरहेका लबिङ रोक्न कडा निर्देशन दिए। राजनीति यसै गरी चल्छ भनेर कहीँ कतै दौडधुप गरेको मैले पनि देखिरहेको छु। यो शक्तिको दौडधुप यताउता यसलाई भनेर हुन्छ कि उसलाई भनेर हुन्छ कि यसलाई भेटेर हुन्छ, यसो भेटेर फोटो खिचेर हुन्छ कि यो पसल बन्द गर्नुहोला। म आज अलिकति तितो कुरा गरिरहेको छु तपाईहरूसँग। राजनीतिक त्यसै गरी चल्नेवाला छैन। कुनै पनि चिज हिजो जस्तो चल्नेवाला छैन। चाकुली फेर्ने हो, काँचुली फेर्ने हो। बालेन चाहना र रविको योजना। बालेनले प्रधानमन्त्री नियुक्ति भएपछि आफ्नो क्याबिनेटमा रासोपाका सांसदहरू मध्येबाट पनि विज्ञ, प्राविधिक क्षमता र काम गर्न सक्षमलाई मात्र राख्न चाहेका छन्। सोही अनुसार उनी भेटघाटमा पनि छन्। सरकारले 100 दिनमा गर्ने कामको सूची बनाउन उनको सहयोगी समूह 2 हप्ता यता खटिएको छ। जनताले महसुस गर्ने गरी 100 दिनको कार्ययोजना बनाउनेदेखि आगामी 5 वर्षीय रणनीति बनाउने जिम्मेवारी सो टिमले पाएको छ। सांसदलाई दिएको अभिमुखीकरण कार्यक्रममा समेत सहभागी नभएका बालेन मन्त्रीहरू आफै छान्न चाहन्छन्। अहिले भएका मन्त्रीको संख्या घटाउने योजनामा बालेन रहेको निकट सांसद राजुनाथ पाण्डेले बताए। 18 जना भन्दा कम मन्त्री बनाउने तयारी भइरहेको बताइएको छ। तर मन्त्री छान्ने र फिर्ता बोलाउने वैधानिक अधिकार आफूसँग रहेको संकेत रवि लामिछानेले दिएका छन्। सरकार करिब 2/3 बन्दैछ। संख्या घट्ला, अल्पमतमा पर्ला भन्ने कुराको प्रवाह नगरिकन राइट टु रिकलको व्यवस्था यसपटक कडाइका साथ लागू गरिने रविले बताइसकेका छन्। तपाईहरू यही हलमा भएकै मध्ये नै कोही न कोही मन्त्रालय सम्हाल्ने साथीहरू हुनुहुन्छ। म फलानु मन्त्री भनेर हिँड्ने चिज बन्द गर्नुहोला, किनकि पार्टीले क्याबिनेटमा कसलाई पठाउँछ भन्ने कुराको निर्णय अहिलेसम्म हामीले गरेका छैनौँ र कसैको रुम रुम कोठा कोठा चार्न समेत बन्द गर्न उनले चेतावनी दिएका छन्। त्यसले गर्दा पनि यतिखेर रवि लामिछानेले दिएको निर्देशन मान्न कति इच्छुक छन् भन्ने पनि चासोको विषय बनिरहेको छ। त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले प्रतिनिधि सभा निर्वाचनमा अप्रत्याशित पराजय बेहोरेपछि नैतिक जिम्मेवारी लिँदै पदबाट राजीनामा दिएका छन्। उनले बुधबार उपसभापति विश्वप्रकाश शर्माले राजीनामा बुझाएका हुन्। यद्यपि पार्टीले औपचारिक रूपमा यसबारे भने सार्वजनिक गरेको छैन। गत फागुन 21 गते सम्पन्न निर्वाचनमा सर्लाही 4बाट उम्मेद्वार रहेका थापा अमरेश कुमार सिंहसँग ठूलो मतान्तरले पराजित भए। सिंहले 35,688 मत प्राप्त गर्दा थापाले 22,831 मत मात्र ल्याएका थिए। यस परिणामपछि थापाले राजीनामाको तयारी गरेका थिए, तर पार्टीभित्रका विभिन्न तहका नेताहरूले उनलाई निर्णय पुनर्विचार गर्न सुझाव दिँदै आएका थिए। थापा पुस 27 गतेदेखि 30 गतेसम्म काठमाडौँको भिरकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनबाट सभापतिमा चयन भएका हुन्। काङ्ग्रेस अहिले प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 18 र समानुपातीतर्फ 20 गरी कुल 38 सिटमा सीमित भएको छ। आम निर्वाचनको समीक्षा तथा थापाको राजीनामाबारे निर्णय गर्न पार्टीको केन्द्रीय कार्य समिति बैठक भोलि शुक्रबार बस्ने गरी तय भएको जनाइएको छ। त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सम्पत्ति शुद्धिकरण सङ्गठित अपराध मुद्दा फिर्ता गर्ने निर्णय विरुद्धको सुनाई रिट आज अन्तिम चरणमा सकिँदैछ। सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासमा गत आइतबारदेखि निरन्तर भइरहेको सुनाई मंगलबार हेर्दा हेर्दैमा राखिएको थियो। बुधबार काठमाडौँ उपत्यकामा घोडे जात्राको सार्वजनिक बिदा भएकाले हिजो भने बहस हुन सकेन। सम्भवतः बहस सकिएमा आजै फैसला आउन सक्ने देखिएको छ। महाधिवक्ता सविता भण्डारी बरालले लामिछाने विरुद्ध अघिल्लो सरकारको पालामा लगाइएका सम्पत्ति शुद्धिकरण सङ्गठित अपराधका मुद्दा फिर्ता गर्ने निर्णय गरेकी थिइन्। उक्त निर्णय विरुद्ध अधिवक्ता युवराज पौडेल, सफल वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता आवास रेग्मीले सर्वोच्च अदालतमा छुट्टा छुट्टै रिट निवेदन दायर गरेका थिए।